चाहिँ गाउँपालिका स्तरीय विपद पूर्व तयारी तथा प्रतिक्रिया योजना र स्थानीय विपद तथा जलवायु उत्थानशील योजना निर्माण सम्बन्धी एक दिने कार्यशाला गोष्ठी कार्यक्रम गर्न गइरहेका छौँ। र यो कार्यक्रम चाहिँ अहिले प्रत्येक स्थानीय 753 स्थानीय तहले नै अनिवार्य रूपमा चाहिँ यो निर्माण गरेर यसलाई चाहिँ मध्यनजर गर्दै हाम्रा भौतिक पूर्वाधारका कार्यक्रमहरूदेखि लिएर सबै कार्यक्रम हामीले गर्दाखेरि चाहिँ त्यही योजनालाई चाहिँ मध्यनजर गरेर गर्ने भन्ने चाहिँ मनसायले चाहिँ यो कार्यक्रम चाहिँ स्थानीय तहमा आएको हो। र यो कार्यक्रममा चाहिँ हामीले सेवा प्रदायक संस्था मार्फत चाहिँ यो योजना निर्माण गर्न हामी लिएका छौँ है। यो हाम्रो सार्वजनिक खरिद ऐन नियमावली अनुसार 20 लाखसम्मको पुँजीको सेवा प्रदायक संस्था मार्फत चाहिँ गर्दा कोटेसन मार्फत मागेर उहाँहरूलाई सबैभन्दा कम रकममा जसले गर्नुहुन्छ उहाँसँग हामीले सम्झौता गरेर चाहिँ उहाँ मार्फत सेवा खरिद गरेर हामीले चाहिँ यो कार्यक्रम गर्ने हो। उहाँहरूले चाहिँ अन्तिममा हामीलाई के गर्नुहुन्छ भने यसको अहिले चाहिँ डाटा सङ्कलन गर्नुहुन्छ, त्यसपछि फेरि त्यसलाई चाहिँ एउटा मसौदाको रूपमा तयार गरेर फेरि कार्यशाला हामीलाई यस्तै बोलाउनुहुन्छ र फेरि त्यसलाई अन्तिम रूप दिएर हामीलाई प्रतिवेदन पेश गर्नुहुन्छ। त्यो प्रतिवेदन हामीले हाम्रो स्थानीय सभाबाट पास गरेर त्यही अनुरूप हामीले चाहिँ हाम्रा कार्यक्रमहरू योजनाहरू अगाडि बढाउने मनसायले यो योजना चाहिँ यसको मुख्य उद्देश्य चाहिँ त्यो हो। र यो कार्यक्रम चाहिँ का विषयमा विस्तृत रूपमा त अहिले हाम्रो यस संस्थाको यो चाहिँ संस्था आरम्भ कन्सल्टिङ प्राली बुटवललाई परेको छ र उहाँको रिसोर्स पर्सन आउनुभएको छ।
त्यही छ।
हामीलाई यो कार्यक्रमको विषयमा यो कार्यक्रम विस्तृत गरेर उहाँले चाहिँ प्रकाश पारिदिनुहुन्छ अहिले। र मैले सर्वप्रथम त यस कार्यक्रमलाई औपचारिक रूपमा चाहिँ अगाडि बढाउन चाहन्छु र कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनुभन्दा पहिला अध्यक्षको आसन ग्रहण गर्नुपर्ने हुँदा मैले यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि यस पाणिनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। र मैले यसमा सिधै चाहिँ हामीले यो कार्यक्रममा धेरै लामो बनाएका छैनौँ र सिधै म अतिथिको आसन ग्रहण गराउनतर्फ चाहिँ अगाडि बढ्छु। र अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि पालिका उपाध्यक्ष श्री लक्ष्मी गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अतिथि आसन ग्रहणको लागि नेकपा पालिका अध्यक्ष कमल घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ अनुपस्थित हुनुहुन्छ क्यारे होइन?
विवादी आउनुभएको छ।
हजुर। र अध्यक्षको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेकपा जिल्ला कमिटी सदस्य श्री दुर्गा प्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गाउँपालिका नेपाली काङ्ग्रेस सभापति श्री विष्णु प्रसाद अर्यालज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय जनमोर्चा गाउँपालिका इन्चार्ज
प्रेम प्रसाद भूषण।
देवी प्रसाद भूषालज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजवादी पार्टीका गाउँपालिका इन्चार्ज तथा लुम्बिनी प्रदेश सदस्य श्री माधवराज पोखरेलज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी Red Cross Nepal Red Cross Society जिल्ला कोषाध्यक्ष श्री तुलसी राम पौडेलज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यस पालिका स्थित सम्पूर्ण वडाका वडाध्यक्षहरूलाई यथास्थानमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी नेपाल पत्रकार महासङ्घ जिल्ला प्रतिनिधि श्री घनेश्याम पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्घाखाँची.com ब्युरो प्रमुख श्री DRG सुमनज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र पाणिनी पर्यटन समाजका उपाध्यक्ष श्री ध्रुवराज घिमिरेज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी खिदिम प्रहरी चौकी इन्चार्ज श्री कमल राणाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूको सञ्जाल प्रतिनिधि श्री नारायण नेउपानेज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र त्यसै गरी हेभन भिलेज बोर्डिङ स्कुलका प्रिन्सिपल आउनु भएको छैन कि ठाकुर पोखरेलज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी युवा क्लबका उपाध्यक्ष श्री भरत पुनज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र पालिका स्थित सम्पूर्ण शाखाका शाखा प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण कर्मचारीज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो सायद अतिथि आसन ग्रहणको कार्यक्रम सकिएको छ। बिचमा कोही आउनुभएछ भने चाहिँ फेरि उहाँलाई आसन ग्रहण गराउने नै छौँ।
आफ्नो विपद सम्बन्धी डिजास्टर प्लान बनाउनु पर्ने रहेको हुँदा यो डिजास्टर प्लान पूर्व तयारी र प्रतिकार्य दुईटै किसिमको यो सम्पूर्ण चक्रलाई, विपद चक्रलाई नै समावेश हुने गरी एउटा योजना तयार गर्नुपर्ने भएकोले पाणिनी गाउँपालिकाले पनि सेवा परामर्श मार्फत यो कार्यलाई अगाडि बढाएको हो र यसका लागि आरम्भ कन्सल्टिङले हामीलाई प्राविधिक सहयोग उपलब्ध गराएको छ। र यस कार्यक्रममा यहाँहरू सबैलाई हामीले आमन्त्रण गर्नुको महत्त्वपूर्ण पक्ष के रहेको छ भन्दा प्राविधिक पक्षमा उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भने यहाँको भौगोलिक अवस्था र यहाँको चाहिँ सामाजिक वस्तुस्थितिको बारेमा सम्पूर्ण सरकारवालाहरूलाई अगाडि राखेर छलफल गर्दाखेरि त्यसले जुन एउटा इनपुट दिन्छ त्यो इनपुटले हाम्रो योजनालाई चाहिँ वस्तुनिष्ठ र एउटा चाहिँ पूर्ण बनाउनलाई चाहिँ त्यसले महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले यहाँहरूको उपस्थितिलाई हामीले महत्त्वपूर्ण साथ दिएका छौँ र यहाँहरूले आजको कार्यक्रममा सम्पूर्ण कार्यक्रम अवधिभरि बसेर आफ्नो महत्त्वपूर्ण सुझावहरू दिने हुनेछ र त्यो सुझावहरूलाई समावेश गरेर हाम्रो योजनाले एउटा पूर्णता पाउनेछ भन्ने विश्वास लिएका छौँ। यति भन्दै म आज यहाँहरूको सम्पूर्ण अतिथिहरूको उपस्थितिलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कमलकान्त खनालज्यू। उहाँले चाहिँ हाम्रो सम्पूर्ण अतिथिहरूलाई स्वागत गरेर जानुभएको छ। आरम्भ कन्सल्टिङ प्राली रूपन्देहीबाट जो संस्थाले चाहिँ हाम्रो यो परामर्श सेवा प्राविधिक सहयोग प्रदान गर्नको लागि चाहिँ अधिकार प्राप्त छ, त्यस संस्थाले स्रोत व्यक्तिको रूपमा उहाँलाई चाहिँ जिम्मेवारी दिएर पठाएको छ र उहाँले चाहिँ त्यो कार्यक्रमलाई सुरुवात गर्नको लागि म अनुरोध गर्दछु। सरले अब सुरु गर्दा हुन्छ।
सबैलाई नमस्कार। सबभन्दा पहिला हुन्छ, यो कार्यक्रमको बारेमा लगभग उद्देश्य प्रस्तुत भइसकेको छ। विशेष गरेर आज यहाँहरू सबैजना चाहिँ यहाँ किन उपस्थित हुनुभएको भन्ने कुरो यहाँहरूले थाहा पाइसक्नु भएको छ, किनभने यो चाहिँ अघि म्यामले पनि भन्नुभयो, यो स्थानीय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 भनेअनुसार प्रत्येक स्थानीय तहहरूले चाहिँ यो योजना चाहिँ बनाएर यसलाई लागू गर्नुपर्छ भनेर भनेको छ। र यो चाहिँ को अन्तर्गत बन्ने भन्दा स्थानीय विपद व्यवस्थापन समिति अन्तर्गत बन्ने। हाम्रो यहाँ पाणिनी गाउँपालिकामा पनि अध्यक्षज्यूको संयोजकत्वमा चाहिँ एउटा समिति छ, स्थानीय विपद व्यवस्थापन समिति छ। त्यो समितिले चाहिँ यो काम गर्नुपर्छ, उहाँको पहिलो काम नै यो हो। समिति पहिल्यै गठन भए पनि अब यसको कार्यगत थालनी चाहिँ अब सुरुवात हुँदैछ। विशेष गरेर नेपाल सरकार गृह मन्त्रालयको जुन निर्देशिका विपद पूर्व तयारी तथा प्रतिकार्य योजना निर्माण निर्देशिका 2067 र त्यस पछाडि परिमार्जन भएको चाहिँ 2076 मा आधारित रहेर यो योजना बन्नुपर्छ। त्यसै गरी यो स्थानीय विपद तथा जलवायु उत्थानशील योजना चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको निर्देशिका छ। त्यो निर्देशिकामा आधारित रहेर दुईटा योजना बन्ने भयो। त्यो दुईटा योजनाका लागि यहाँहरू चाहिँ यो पालिकाको चाहिँ अगुवाहरू हुनुहुन्छ, जिल्लाकै अगुवा पनि हुनुहुन्छ यहाँ, होइन। यो पालिकाको विशेष गरेर तथ्याङ्क सङ्कलन आज गर्ने भनेको मैले विभिन्न फर्मेटहरू लिएर आएको छु। आज यहाँको चाहिँ प्रत्येक वडा वडाको त तथ्याङ्क चाहिँ कति सकिन्छ, जति सकेका धेरै तथ्याङ्कहरू यहाँले दिनुभयो भने त्यसलाई मैले चाहिँ मेरो काम भनेको कम्पाइल गर्ने र त्यसलाई चाहिँ किताबको रूप दिएर चाहिँ यहाँ मैले बुझाउने मेरो काम चाहिँ है। म चाहिँ खास गरेर यो आरम्भ कन्सल्टेन्सी कन्सल्टिङ प्रणालीको चाहिँ स्रोत व्यक्ति हो, उहाँले मलाई हायर गरेर ल्याउनु भयो। र मेरो नाम चाहिँ विजय सिंह ठकुरी है, भन्नै बिर्सेछु, विजय सिंह ठकुरी।
मैले पनि
घर चाहिँ मेरो हेटौँडा, बसाइ बुटोल। र म चाहिँ विपद व्यवस्थापनको क्षेत्रमा 7 वर्षदेखि वकालतको क्षेत्रमा खास गरेर योजना, नीति, ऐन होइन, यो निर्देशिका, तालिम, वर्कसप यस्तो चलाएर हिँड्ने चाहिँ बुटोललाई आधार बनाएर, प्रदेश नम्बर 5लाई आधार बनाएर मैले यो काम गरिराखेको छु।